83 साल सुरु हुँदैछ। विक्रम सम्वत 2083 साल विशेष गरेर बृस्चिक राशि भएका जातक जातिकाको लागि कस्तो रहनेछ भन्ने विषयमा भिडियो तयार पारिएको छ र भिडियोको आधार विभिन्न पात्रो र ज्योतिषीय परामर्श रहेको छ। नामको पहिलो अक्षर तो ना नि नु ने नो या इ यु, जसको तो ना नि नु ने नो या इ युबाट नाम आउँछ उहाँहरूको बृस्चिक राशि हुन आउँछ। बृस्चिक राशिको स्वामी मङ्गल हुन्। कार्यक्षेत्र वा जागिरको हिसाबले बृस्चिक राशिका लागि नयाँ वर्ष सार्थक रहनेछ। प्रशासनिक पक्ष सुदृढ रहनेछ। क्षमता वृद्धिको साथै कार्यलाभको योग देखिन्छ। कला साहित्य एवं सङ्गीतको पक्ष फलीभूत रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपायाबाट लाभ हुने देखिन्छ भने साहसिक कार्यमा वृद्धि हुने देखिन्छ। यसै पनि बृस्चिक राशि भएका मान्छेहरू धेरै नै साहसी हुन्छन्, रिस्क लिएर खतरा लिएर काम गर्न सक्ने हुन्छन्। त्यो माथि यो वर्ष थप साहस वृद्धिको योग भएको हुनाले तपाईँको साहस थप बढेर जानेछ। नयाँ ठाउँ घुम्ने तपाईँको साहस हुनेछ। नयाँ व्यवसाय तपाईँले थाल्ने साहस गर्नुहुनेछ। वैदेशिक यात्रामा जाने साहस गर्नुहुनेछ। साहसपूर्वक गरिने कार्यबाट तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। विक्रम सम्वत 2083 सालमा बृस्चिक राशि भएका जातक जातिकाहरूले आर्थिक दृष्टिकोणले पनि यो वर्ष निकै नै फलदायी छ। तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ, दोकान छ तपाईँको, किराना दोकान छ, रेस्टुरेन्ट छ वा होटल छ, वा तपाईँ सुन चाँदीको व्यवसाय गर्नुहुन्छ, फेन्सी दोकान गर्नुहुन्छ, के गर्नुहुन्छ, जुनसुकै व्यवसाय गर्नुहुन्छ, व्यवसायको लागि राम्रो छ। क्रय विक्रयको स्थिति राम्रो रहनेछ। व्यापारमा ग्राहकहरू थप आउनेछन्। थप ग्राहकहरूको आगमनले तपाईँको व्यापार वृद्धि हुनेछ र तपाईँले व्यापारबाट प्रशस्त धन आर्जन गर्ने वर्ष सफल हुनुहुनेछ बृस्चिक राशि भएका जातक जातिकाहरू। शैक्षिक क्षेत्र विशेष गरेर अनुकूल रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुनेछ, यानि कि तपाईँ परीक्षा दिएर सफल हुने, परीक्षामा अरूलाई उछिन्ने, प्रथम द्वितीय तृतीय हुने सम्भावना तपाईँको धेरै रहेको छ। परीक्षामा तपाईँले आफ्नो प्रतिस्पर्धीलाई जित्नुहुनेछ। बृस्चिक राशि भएका जातक जातिका जति पनि विद्यार्थीहरू अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूको लागि वैदेशिक क्षेत्रबाट पनि लाभको योग बनेको हुनाले विदेश जाने अवसर प्राप्त हुन सक्छ। थप स्टडीको लागि तपाईँलाई विदेशको भिसा प्राप्त हुने योग यो वर्ष बनेको देख्न सकिन्छ। कलात्मक पक्ष उन्नत रहन्छ। साहित्य लेखन क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। साङ्गीतिक यात्रा पनि हुने देखिन्छ भने पारिवारिक दृष्टिकोणले बृस्चिक राशि भएका लागि यो वर्ष समग्रमा सुखद रहनेछ। आफन्त एवं इष्टमित्रको आगमन हुनेछ। तपाईँ घरमा पाहुना आउनेछन्, पाहुनाहरूसँग राम्रो भलाकुसारी हुनेछ। पारिवारिक बातचित हुनेछ। मनका कुरा साटासाट हुनेछ। तपाईँको बृस्चिक राशि भएका व्यक्तिहरूको लागि यो वर्ष सन्ततिको लाभ हुने योग देखेको छ। सन्तान पक्ष राम्रो हुने देखेको छ। सन्तान नभएका व्यक्तिहरूको लागि सन्तान प्राप्ति हुनेको योग यो 2083 सालमा बृस्चिक राशिको लागि बनेको हामी देख्न सक्दछौँ। प्रेम पक्ष मध्यम रहनेछ। राजनीतिक क्षेत्र सफल रहनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। मित्रजनको साथ सहयोग तपाईँलाई थप प्राप्त हुँदै जानेछ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग पनि देखिन्छ बृस्चिक राशि भएका जातक जातिकाहरूको लागि यो वर्ष। स्वास्थ्यका दृष्टिले यो वर्ष मिश्रित फलदायी रहनेछ। कफ एवं वात प्रकृतिले विकार गर्नेछ शरीरमा, जसको कारणले गर्दा आहार विहारमा सजगता अपनाउनु होला, अन्यथा तपाईँलाई स्वास्थ्यमा इस्यु आउनेछ। महिला प्रसुति रोग आदि हुन सक्छ भन्ने तपाईँलाई चाहिँ विशेष गरेर स्त्रीहरू चाहिँ बढी सावधान हुनुपर्नेछ यो वर्ष तपाईँको स्वास्थ्यको हिसाबमा भने पुरुषहरूमा चाहिँ छातीसँग सम्बन्धित न्युमोनिया, चिसोको कारणले हुने समस्या तपाईँहरूलाई हुन सक्नेछ। यस विषयमा सावधानी अपनाउनु होला स्वास्थ्यको कुरामा बृस्चिक राशि भएका व्यक्तिहरूले। धार्मिक दृष्टिकोणले बृस्चिक राशि भएका व्यक्तिको लागि वर्ष सुखद रहनेछ। आध्यात्मिक अनुसन्धानमा तपाईँको जीवन जानेछ। धार्मिक यात्राको अवसर प्राप्त हुनेछन्। तीर्थयात्रा तपाईँहरूले गर्न पाउनुहुनेछ भने मङ्गल कार्यमा गणेशजीको उपासना यो वर्ष बृस्चिक राशि भएको लागि विशेष फलदायक छ। जसको पनि बृस्चिक राशि छ यो वर्षभरि तपाईँले भगवान श्री गणेशको विशेष आराधना उपाय गर्नुहोला। भगवान गणेशलाई दुबो लड्डु चढाउनुहोला र उहाँको भक्ति गर्नुहोला। तपाईँको यो वर्ष निकै नै फलदायी र सफल रहनेछ। आर्थिक रूपमा पनि र सामाजिक रूपमा पनि पारिवारिक रूपमा पनि तपाईँ सुखी हुनुहुनेछ। धन्यवाद।